दर्शकबिन नमस्ते, सदा चाहिँ आज पनि हामी भुन्टी सिरियलको नयाँ रिभ्यू लिएर तपाईहरु माझ उपस्थित भइसकेका छौँ। दर्शक साथीहरु, बिचरी भुन्टीले आफ्नो श्रीमान भूपेन्द्रलाई सम्झेर ती घरहरू बिर्सेर उनी पराई हुन सकिनन्, किनभने आफ्नो ससुराले त जाऊ भुन्टी, आफ्नो खुसी तिम्रो खुसी गर, अब भने माइतमा गएर बस अथवा अन्य ठाउँ तिमीलाई जहाँ राम्रो लाग्छ त्यहीँ बस भनेर ससुर बुवाले घरबाट बिदाई गरेर पठाउनु भएको थियो। तर भने भुन्टीले त्यतिखेर त हुन्छ बुवा, त्यसो भए म जान्छु, त्यसो भए तपाईँले आफ्नो छोराको ख्याल गर्नुहोस् अथवा उनलाई बिहा गरिदिनुहोस् भनेर भुन्टीले त्यो घरबाट ससुरालाई ढोक गरेर अनि आफ्नो श्रीमानको पाउ चुम्दै उनले हे भगवान, उहाँको लागि कहिले पनि दुःख नपरोस्, उहाँलाई जसरी पनि सधैँको लागि खुसी राख्नुहोस्, उहाँलाई एकदम निको बनाउनुहोस् भनेर भुन्टीले आफ्नो श्रीमानलाई ढोक्दै त्यो घरबाट निस्केकी थिइन्। अब भने त्यो भुन्टी बिचमा बाटोमा पुगिसकेपछि अब भने उनलाई फेरि उनको मन परिवर्तन भइसक्यो। म त त्यो घरमा आफ्नो बुवालाई त्यस्तो आफ्नो श्रीमान बुढालाई त्यो अवस्थामा छोडेर कसरी जाउँ, जुनसुकै हालतमा त्यो जेठानीले जस्तो सुकै भने पनि म त्यो उहाँलाई त्यस्तो अवस्थामा उहाँलाई छोडेर म कसरी जाउँ, अब भने उहाँलाई सन्चो नहुँदासम्म म छोडेर जान सक्दिनँ, जसले सुकै जेसुकै भन्नुहोस् म त्यही घरमा गएर उहाँलाई निको बनाएर मात्रै जान्छु भनेर भुन्टीले सोचेर त्यो बाटोबाट फर्केर उनी घरमा गएकी थिइन्। तर घरमा जाँदाखेरि त उनलाई जेठानीले नन्दले अनि नराम्रो वचन लगाएका थिए। ए भुन्टी, त कसले बोलायो फेरि, घरबाट निस्केर गएको होइन, किन फर्केर आएको फेरि, अब फेरि यहाँ आउने होइन नि भनेर भन्दाखेरि श्रीमानलाई राम्रोसँग सन्चो भइसकेपछि बल्ल यो घरबाट निस्केर जान्छु, उहाँको यस्तो अवस्थामा छोडेर म यो घरबाट निस्केर जान सकिनँ, त्यसै कारणले म यो उहाँलाई हेर्न ख्यालवास्ता गर्न आएको हो भनेर भनेकी थिइन्। अनि उनलाई ससुराले पनि भनेको थियो, ए भुन्टी तिमी फेरि आयौ त, तिम्रो श्रीमानको ख्यालवास्ता गर्ने, भूपेन्द्रको ख्यालवास्ता गर्ने हामी थियौँ त, तिमी किन आयौ भुन्टी भनेर भन्दाखेरि बुवा मलाई मनले मानेन, आफ्नो जे भए पनि मेरो कर्तव्य पुरा गर्छु, म श्रीमतीको नाताले उहाँलाई छोडेर जान सकिनँ भनेर भुन्टी रुँदै रुँदै आफ्नो श्रीमानलाई हेर्न फेरि आएका थिइन्। तर भने त्यो घरमा पनि अब भने फेरि पनि भुन्टी आई, कसरी यो भुन्टीलाई यो घरबाट निकाल्ने होला, अब भने नन्दलाई लिएर अनि सासूलाई लिएर जसरी भए पनि यो भुन्टीलाई घरबाट निकालै छाड्नु पर्यो भनेर श्रेयाले आफ्नो नयाँ योजना बनाएकी छिन्। अनि आफ्नो नन्दलाई उनले, ए नन्द, ए बहिनी, ए नानी, तपाईँ सन्चै हुनुहुन्छ, के गरेर बस्नुभएको, तपाईँ र म मिलेर एउटा काम गर्नु पऱ्यो कि यता आउनु न भन्दाखेरि भूमिका पनि एकदम धेरै खुसी भएकी छिन्, किनभने उनले पनि भुन्टीलाई निकाल्न खोजिरहेकी थिइन्। अब भने भाउजूले पनि मलाई साथ सपोर्ट दिनुहुनेछ, तपाईँले पनि एकदम मलाई मिठो तरिकाले बोल्नुभयो, यस्तै गरी मलाई माया गर्नुहोस् है, तपाईँले जे भने पनि मान्छु नि, अनि मलाई दाइले बुवाले विवाह गर्न खोजिदिनु भएको छैन, तपाईँले भन्नुभयो भने त विवाह एकैचोटि हुन्छ, मेरो धुमधामले विवाह हुन्छ, भाउजू हुन्छ, मलाई एकदम माया गरेर बोलाउनु भएकै हो नि है, मेरो अब तपाईँ र म मिलेर भुन्टीलाई जसरी पनि निकाल्नुपर्छ है भन्दाखेरि श्रेयाले भन्छन्, हुन्छ नानी, त्यसो भए अब भने भुन्टीको एउटा गल्ती प्रमाण हामीले जुटाउनु पर्यो, जसरी भए पनि भुन्टीले गरेको नराम्रो काम, भुन्टीले गरेको गल्ती प्रमाण हामीले योजना बनाएर यो जुटायौँ भने अनि बुवाको र भुवन दाईको नजरमा भुन्टीलाई गलत देखायौँ भने भुन्टीलाई सदाको लागि घरबाट निकाल्न सकिन्छ। अनि तपाईँ र म मिलेपछि त भुन्टी कहिले पनि यो घरमा हुने अनि हामी सुखीसँग बस्न पाउँछौँ, हामीलाई एकदम खुसी मिल्छ भनेर श्रेयाले त्यस्तो योजनाहरू बुनिसकेपछि अब भने भूमिका र आफू भएर त्यो भुन्टीलाई कसरी नजर बुवाको अनि भुवन दाईको नजरमा कसरी नराम्रो बनाउने होला भनेर योजना बनाइरहेका थिए। तर भुन्टीले भने त्यो घरबाट बाहिर निस्केर गएकी थिइन् काम विशेषले। तर भने बाटैमा उनले मास्टरलाई भेट हुन्छ अनि मास्टरले पनि देख्छन्। अनि मास्टरले भुन्टीलाई देखिसकेपछि उनकै भुन्टीकै प्रतीक्षामा बसिरहेका हुन्छन्। उनी धेरै लामो वर्षपछि उनलाई माग्न गएका थिए, तर भने भुन्टीलाई अहिले देखिसकेपछि उनी एकदम प्रभावित हुन्छन्। अनि भुन्टीलाई अब पनि म कसरी आफ्नो बनाऊँ, उनीसँग मेरो मनको पिरहरू, मेरो मनको पीडाहरू कसरी पोखौँ, उनीसँग भनौँ, कसरी मेरा सारा कुराहरू व्यक्त गरौँ भनेर मास्टरले भनिरहेका हुन्छन्। अब भने एकैचोटि देखिसकेपछि उनी भुन्टी भनेर बोलाउँछन्। अनि त्यसपछि को होला मलाई बोलाउने भनेर हेरिरहेका थिए, तर पनि उनी एकदम फिल्मी स्टाइलमा एकदम कुदेर आएका हुन्छन्। अनि भुन्टीको नजिक आएर, तपाईँ के गर्न आउनुभएको, तपाईँ सन्चै हुनुहुन्छ, तपाईँ आरामै हुनुहुन्छ, तपाईँकै प्रतीक्षामा थिएँ म भनेर भुन्टीसँग बोलिरहेका हुन्छन्। अनि भुन्टीले पनि अँ म सन्चै छु, अनि तपाईँसँग अस्ति म ठोकिँदाखेरि तपाईँको किपातहरू खसेको थियो, अनि तपाईँले त्यो केही सामानहरू नोक्सान भयो होला, त्यसै कारणले मलाई बोलाउनु भएको होला है, मलाई क्षमा दिनुहोस् है, अस्ति तपाईँसँग ठोकेर तपाईँको धेरै नोक्सान भएको होला भनेर भुन्टीले माफ माग्छिन्। तर त्यो सर मास्टरले पनि भन्छन् कि अह मलाई केही पनि त्यस्तो नोक्सान भएको छैन, मलाई केही पनि त्यस्तो भएको छैन, तपाईँलाई मैले माफ दिनुपर्ने कुनै कारणै छैन, तपाईँकै खोजीमा थिएँ म, तपाईँकै प्रतीक्षामा छु एकदम लामो समयदेखि, तपाईँले मलाई चिन्नु भएन।
तपाईँलाई म विगतको समयमा तपाईँकै घरमा माग्न गएको थिएँ नि, तपाईँलाई म माग्न जाँदाखेरि अनि तपाईँले मलाई के अरे दाउराले हानेर मेरो बुवालाई र मलाई दाउरा लिएर घेल्नु भएको थियो नि, हो त्यही मान्छे हो म। तपाईँलाई त म अस्ति देख्दा बित्तिकै चिनेँ, तर तपाईँले मलाई चिन्न सक्नु भएन, किन हो भनेर त्यो मान्छेले मास्टरले भनिसकेपछि अब भने भुन्टीले बिस्तारै बिस्तारै विगतका दिनहरू सम्झिन्छन्। ए तपाईँ पो है भनेर भनिसकेपछि त्यो मास्टरले सोध्छन्, तपाईँले त त्यतिखेर विवाह गर्दिनँ, म त आफ्नो बुवा आमालाई हेरेर बस्छु, यसमै मेरो खुसी मिल्छ भन्नुभएको थियो, तर पनि तपाईँले अहिले विवाह गर्नुभएछ, तपाईँलाई त खुसी होला है, तपाईँले कस्तो मान्छे पाउनुभयो होला, त्यतिखेर विवाह गर्दिनँ भनेको मान्छे अहिले विवाह गर्नुभयो भनेर त्यो मास्टरले सोद्धाखेरि भुन्टी एकदम अँ खुसी त छु भनेर, तर पनि उनको आँखामा आँसु रसाइरहेको थियो। तर पनि त्यो मास्टरले तपाईँ त दुःखी हुनु, तपाईँको फेसले त एकदम दुःखी देखाइरहेको छ त, तपाईँलाई त एकदम आपद विपद परेको छ क्या, भन्नु न, तपाईँलाई मिल्छ भने सारा तपाईँको पीडाहरू मलाई सेयर गर्नु न भनिसकेपछि भुन्टी रुँदै रुँदै आफ्नो पीर व्यथा वेदनाहरू पोख्छिन्। हो हजुर, त्यतिखेर तपाईँलाई मैले घेलेँ, तपाईँ मैले चिन्न सकिनँ, अहिले मैले विवाह गरेँ तर मैले धोकै धोका पाएको छु, घर परिवारले पनि मलाई नराम्रो नजरले हेरेका छन्, अनि श्रीमानले पनि परिस्थितिसँग लाएर मलाई धेरै तनाव दिए, नराम्रो व्यवहार गर्नुभयो। अहिले भने उहाँ जीवन र मृत्युसँग लडेर बस्नुभएको छ, उहाँलाई हेर्ने भनेको म मात्रै छु। अब भने उहाँलाई मैले कसरी निको बनाउने होला भनेर लागि परेको छु। घर परिवारले पनि मलाई रुचाइरहेका छैनन्। अब भने म मेरो जिन्दगी यस्तै रहेछ, म पीडै पीडामा बाँचिरहेको छु, मलाई दुःख परिरहेको छ, आपत परिरहेको छ भनेर सारा आफ्नो पीर वेदनाहरू पीडाहरू त्यो मास्टरसँग पोख्छिन्। अनि मास्टर पनि धेरै दुःखी हुन्छन्, यिनलाई त यस्तो नराम्रो व्यथा अनि यस्तो पीडा परेको रहेछ, अब भने यिनलाई म कसरी सहयोग गरौँ भनेर मास्टरले सोचिरहेका हुन्छन्। हुन्छ, कुरा गर्दै गरौँला, अहिले भने म मेरो श्रीमानको हेरचाह गर्नुपर्ने छ, उहाँलाई म गएर भेट्छु, अब भने घरतिरै जान्छु, फेरि भेटौँला है त भनेर भुन्टी हिँड्न खोज्छिन्। तर भने मास्टरले हात च्याप्प समातेर अब भने भुन्टीलाई अघि बढ्न दिन्न अनि एक्कासी तपाईँलाई त धेरै पिर चिन्ता रहेछ भनेर अँगालो हालेर एकाएक बाँधिएका हुन्छन्। त्यो देखेपछि अब भने सिरियाले र भूमिकाले बनाएको योजना पुरा हुनेछ। उनीहरूले पक्का पनि नराम्रो बुवा र भुवन दाईको नजरमा भुन्टीलाई नराम्रो बनाउने भनेर सोचिरहेका थिए। अब भने त्यो मास्टर र भुन्टी अँगालोमा बेरिरहेको र एकान्तमा कुरा गरिरहेको देखिसकेपछि अब भने त्यो भिडियो क्लिप गरेर पक्का पनि त्यो बुवाको र ससुराको र अब भने भुवन दाईको नजरमा देखाइसकेपछि भुन्टीलाई त्यो घरमा बस्न दिने छैनन्। भुन्टी एकदम नराम्रो हुनेछन्, भुन्टीको त्यो दोषहरू हुनेछ। अब भने सिरियाको र भूमिकाको योजना एकदम सफल हुनेछ। बालकुमारीले पनि त्यही नै चाहेकी थिइन्। अब भने त्यो बालकुमारीले भनेअनुसारै भूमिकाको पनि विवाह होला त साथीहरू, तपाईँहरूलाई के कस्तो लाग्छ? किनभने धेरै लामो विगत लामो समयदेखि त्यो मोहनले भूमिकासँग विवाह गर्न भनेर पर्खिरहेका छन्। अब भने यतातिर भूमिकाको परिवारले पनि बरबहाना गराइरहेका छन्, भूपेन्द्र बिरामी छन्, अहिले पनि हामी धेरै ठुलो खर्च गरेर विवाह गर्न सकिन्न भनेर भनिरहेका छन्। अब भने उनीहरूको सपना पनि साकार हुने छैन, पक्का पनि भूमिकाको पनि विवाह नहोला जस्तो लाग्छ। अनि यतातिर भुन्टीलाई भने तनावै तनाव सिर्जना भएको छ। आफ्नो श्रीमान हेर्नलाई उनी आकुल व्याकुल त भएकी छिन्, धेरै पीडामा त परेकी छिन्। अब भने उतातिर पक्का पनि घर परिवारले फेरि बस्नै नदिने भए, आफ्नो श्रीमानको ख्याल वास्ता गरेर बस्छु भन्दा नि भुन्टीले नपाउने भइन्। किनभने उनले विगतका समयमा भेटेको आफ्नो जीवनसाथीलाई उनले भेटिसकेपछि अब भने भुन्टीलाई भूपेन्द्रसँगै खुसी भएर बस्छिन् कि त्यही मास्टरसँग उनी खुसी भएर बस्लिन् त साथीहरू, तपाईँहरूलाई के कस्तो लाग्छ? आफ्नो मनमा लागेको मिठो प्रतिक्रिया हामीलाई दिनुहोला भन्दै यसरी बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।